उल्टो भयो क्या, माफ गर्नु होला
भित्र।
मलाई दोष दिएर।
कसको हो यो? यो घर कसको हो? राम्रो रहेछ त यार, दामी रहेछ है। यहाँ सबै राम्रो राम्रो मात्रै रहेछ घर त यार। यो घिरिङ 3 वाकठुक दामी है। त्यो ऊ होला आमपाती भयो नि केही होला। यो रेलिङ त के हो र भाँचिएर बसेछ के? सार्वजनिक सम्पत्तिको संरक्षण छैन है। नेपालीले पाएपछि बाडाङ बुडुङ पारे फालिदिने, नेपालले बाडाङ बुडुङ गर्यो है। टाउको कुनैमा पनि छैन। 1 2 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 16 टाउको कुनैमा पनि छैन। भर्याङ सब स्टिल, यो वेल्डिङ गरेको भने त्यस्तै है। ओरिजिनल ट्याङ्की होइन त, यो त ओरिजिनल हो नि त। यता बाख्राहरू, ए सुँगुर बन्दैछ। बाख्राहरू रहेछ। ए के हो खानेकुरा चाहियो? पोर्क, तपाईँहरू पोर्क पोर्क भनेर खानुहुन्छ नि त यो पोर्क।
क्या बोला तूने?
नमस्कार अनि झोरले गुड मर्निङ सम्पूर्ण साथीहरूमा स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ, म पनि ठिकठाकै छु है। अनि म घर आएको थिएँ अनि पहाड पूजा गर्न जान छ, अनि त्यही भएर तपाईँहरूको भिडियो हेर्न पाएको छैन, त्यसको लागि क्षमा चाहन्छु। र अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि ठिकठाकै छु है। अनि ल अब त्यस्तै पहाड जान लाग्यो, अनि अहिले मिलेछ भने बाटोतिर देखाउँला, मिलेन भने वहीँ पूजा गर्ने बेलामा देखाउँछु है। ससुराली बसेर अनि त्यहाँबाट जान्छ, 3 घन्टा करिब 3.5 घन्टाको यात्रा छ। अनि उतातिर भेटौँला है त। ल साथीभाइहरू हामी यहाँ गएर आउनु अबि कालो न कालो आएछ यतातिर।
कालो कालो भएपछि कालो आउनु।
होइन नि, यो उसले घाम परेर हो क्या। यहाँ माथि देखाउँछु है म, दसैँमा आउँदाखेरि देखाउनु पाएको थिएन, अहिले देखाउँछु अलि राम्रोसँग। गर्मी धेरै भयो। ल उता त्यहाँ पुगेपछि देखाउँछु, मान्छे धेरै छैन भने चाहिँ अलि लाज लाग्छ। ल यो ऊ उहाँ पो ल्याएछ, मैले दसैँमा पनि खिचेको थिएँ क्या कोट भएर। अघि माथि खिच्नै पाएन।
माथि जाने हजुर।
त्यहाँ माथि त्यसमा जाऊँ त्यहाँ गएर खिच्ने।
के भर्खर आफ्नो के बिहे राखेको हो नानी भन त।
यहाँ भ्यू टावर छ, त्यहाँ माथि जान्छ अहिले। सोह्रै सुक्नु लागेछ, अन्तिम अन्तिम भएछ भनेपछि 12 ए एकै बज्नु लागेछ। अनि फर्किने गाइज ऊ माथि गएर खिचौँ ल। हँ ऊ त्यहीँ हाल्न पठाउनु नि काटेर, वहीँ के वहीँ त्यो कान्छालाई। ए प्लास्टिक मराएको है अर्को। त्यो काटेको प्लास्टिक घुवाँसो घुसाउनु सजिलो हुँदैन। ऊ त्यहाँ रहेछ क्या, त्यहाँ ल्याउनु नि त्यो। अनि घुवाँसो प्लास्टिकमा हालेर अनि त्यो कोर्का हाल्ने, अहिले रगत लाउँछ नत्र।
रातो लाउनु
सुन्तला जम्मै झारिदिएछ हावाले।
टाउको लाने हो, टाउको लाने।
ए यो त नदेख्दो रहेछ नि त। भित्र।
मलाई दोष दिएर।
भयो यता जाऊँ न त। ए ऊ कुखुरा ल त्यहाँ हाल न, ऊ त्यहाँ कोर्का हालेर हान्ने कस्तो र।
थाप्नु खै।
यो त अरूले दिएको रहेछ प्रधानहरू।
दाना फेरि खुवाउँदै लाग्यो।
ए आज 12 महिना 23 गते।
हालिदिनु न।
घिरिङ भ्यू टावर अवलोकन गर्न आउनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। हजुर के भयो?
त्यो मान्छेले यस्तो भनेर भन्दैन नि त। के मैले त्यो मान्छेलाई अर्कै भनिदिएर आएको के
कुखुरा दिँदा
अवलोकन गर्न आउनु होला सम्पूर्ण महानुभावहरू।
होइन के कस्तो कि त्यो मान्छेले खासमा के भन्छ अरे काका पर्ने, मैले त पुसै भन्दैछु।
यतिमा त्यही भएर पो त्यस्तो हो। बहुत गल्ती बोलिदियो अरे।
कस्तो नि
ल गाइज हामी माथि।
को टाढामा आएर त हिँड्नु टाढा यहाँ।
ल
त्यस्तो होइन कि कस्तो
अनि अहिले मिस्टेक ठान्छ देख्न।
यस्तो तिमीले मलाई के भनेर बोलायो रे भनेको पछि आफैले पुसै म त बिर्सेँ भनेको त।
ए
अनि तिमीले मलाई पुसै पर्छ रे।
ल यहाँ मल हालेर राख्नु भएको रहेछ बारीमा। ओइ मोबाइल देख्दा ए देखेँ देखेँ मल देख्यो। ल क्या शीतल हावा है।
तिमीले मलाई पुसै पर्छ अरे।
यो के अरे यो ए के भन्छ अरे यो घिरिङ हटिया होइन, सरी सुन्दर यहाँ भयो स्कुल चन्द्रज्योति मावि।
हटिया त्यो हटिया हो त्यो सुन्दरा जुम हुन्छ होइन त्यहाँ त्यत्रो टाढा जुम हुन्छ र
फोन देखिन्छ नि त्यो, ए
गेमर
यतिसम्म देखिन्छ, यति देखिन्छ कि यतिको धेरै देखिँदैन। त्यो मोबाइलले पनि देखिन्छ त।
छोड्दै मेरो त त्यस्तो के
ल यता उयो के अरे भोर के सरी यो के अरे फल के अरे योमा डाँडाको
यो माथि काबल डाँडा हो कि?
काबल डाँडा
यो काबल डाँडा यता आरुङको र मुनिको चाहिँ सिलुङ खोलाको।
ओ त्यहाँ गएको थियो बिहेमा उयो अँ कुला टाका मोबाइल भिडियो कसलाई खिचिदिने कता हो यहाँ रहेछ।
आचम्बासमा गएको थियो। कहिले गएको थियो र?
अरू ऊ मामाहरू घर त्यता छ त अनि। यो आर्चम्बास गाइज राम्रो देखेन।
यो 50 रुपियाँ, यो 50 रुपियाँ। मसँग
ल ए यसलाई बिर्सिएछ राख्लेछ त यसलाई त। यसलाई यता यो घाम भएर क्या अलि ऊ भएको। ए अहिले त राम्रो आयो के अरे। ओ सेट। ल यो के के हो नाम अलि राम्रोसँग जान्दैन। मेरो ससुराली गाउँ पहाडको गाउँको यो सिलिङ खोला यो हो। यो सिलिङ खोला
पहाडको ससुराली तराईतिर पनि छ क्या ससुराली,
मतलब यो माथि डाँडातिरको भन्न खोजेँ नि।
पहाडतिर पनि छ।
ए त्यहाँ त मान्छे रहेछ क्या हो।
ए
उस म मोबाइल चाहिँ भन्नुमा हाल्दा।
यो राम्रो निकालिदिए त्यस्तो यो चाहिँ
ल गाइज चाहिँ मान्छे त्यहाँ मल छर्दै हुनुहुँदो रहेछ है, ऊ देख्नुभयो नि अलिअलि देखि। ए मैले मोबाइलै हेरेको खासमा यतै राम्रो आएछ।
यो त कालो आयो होला कि कालो आएको छैन
ल मल छर्दै हुनुहुँदो रहेछ है। यति हो मेरो मोबाइलदेखि।
त्यो स्पिकर लियो।
ल यो घिरिङ वाकठोक। ल हाम्रो यो उयो पारी बरन डाँडा भयो,
खै देखा यस्तो यस्तो हात चाहिँ नगर्नु अनि के गरेको
आउनु न क्या
यो बरन डाँडा होइन।
यति मात्रै निकालेको त अलिक जुम गर्नु कि त
त्यसपछि त्यो बरन डाँडा भयो। ऊ त्यो बाह्रपानी गुरुङ गाउँ तनहुँ है।
यो भर्खर
त्यहाँबाट यहाँ आएको है मम्मीहरू पहिला।
खाजान खाजान
यहाँ बारी हेर न कति दामी यहाँ बारी
नभएको खिच्ने पो हुन्छ।
हेर न बारी क्या दामी छ है।
यो राम्रो निकाल्नु,
तल देखाउँछ हुन्छ ल स्याट्टमा देखाउँछ यस्तो घुमाएर।
यो यस्तो खिच्दैन।
ए सोलो मोसनमा स्वरै सुक्न लागिसक्यो मेरो।
उयो यो माथिको यस्तो माथिको यस्तो ग्याप
यहाँ फाँट चाहिँ गोफा।
फेरि अर्को स्ट्रिम खानुपर्छ भन्नु।
साइड लगाइदिउँ त ब्लकर।
ओ my set my God भन्न लाग्यो, my set भएछ। बारी हेर्नु न यहाँ कस्तो दामी। ए
हेर न अरू कसलाई भन्नु होला, हेर न
सोधिदिनेहरूलाई
घरिघरि मिस्टेक बोल्छ क्या। ए ऊ त्यो त सरडाँडा होइन गाइज,
यो ननिकाल भनेको कि यो माथिको
कस्तो दामी आएको थियो,
ऊ यो सरडाँडा होइन,
दामी आएको तर यो के यो हजुर
यो कस्तो छाइरी परेको त्यहाँ हेर।
बादल परेर त त्यहाँ
त्यो माथिको ननिकालेर निकाल्नु।
यो पारीको सरडाँडा यो के हो त्यो खै के हो के हो,
त्यो के हो के हो? ओइ, त्यो के हो के हो?
यता यता सबै बाटो रहेछ त अहिले त। यहाँबाट झरेर गुफा आयो, यो पारी गाउँबाट यहाँबाट झरेर यस्तो आयो रोड रहेछ है सबै।
उही त्यो खोइ त खोइ
अनि यहाँ गुफा झऱ्यो
यस्तै अलि राम्रो छ त्यो र।
अनि यस्तो होइन, त्यहाँबाट नि झर्दा जाँदो रहेछ त।
त्यो कागज फाल्नु ल। कस्तो राम्रो फुल।
लु जा।
कुन फुल इसिको माको
ऊ त्यो रुखमा भएको त्यो
हो
त्यो त बिहा, यो बिहा गानो हो के तरकारी खाने कुरा के भन्छ यो,
त्यो सेतो सेतो कस्तो
बिहा नै हो।
मतलब बजारमा त अर्को के भन्छ क्या, बारी नै दामी हो कि यता त, दामी आएको सिन। ए कहाँ हो कहाँबाट आएको, भीमा त कता हो कता पर्दो रहेछ। फोटो खिचेर हैरान सकेर त गएछ। त्यहाँबाट त राम्रो राम्रो होला नि।
राम्रो आएको।
अँ चुवाका रहेछ त। इस है साथीहरू, यहाँ
ए खतरा निकालिदिइरहेछस् त।
हाम्रो यो तनहुँको घिरिङ गाउँपालिका पर्छ है, यो घिरिङ 3 नम्बर वडा।
म होइन, अब म साइड हेरेको एक साइडमा गएर क्यामेराले म के काम
ओ पारी पनि मल हालेर देख्छ है, मेरो मोबाइलले सायद देख्दो रहेछ।
कहाँ हाल्यो
यति ल देख्नुभयो मल। यहाँ त छर्नु भएको थियो अघि देखाएको थिएँ मैले।
ल यो भ्लग गर्दा पनि डिस्टर्ब हाल्न आउँदो रहेछ।
वा यहाँ बाख्रा पनि चढेर रहेछ, कता हो
एकछिन म हेर्दा पनि त
यो? यहाँ बाख्रा देख्नुभयो होइन क्या हो? बाख्रा होइन क्या हो?
बाघ हो बाघ।
उयो बाख्रा होइन र? हो हो बाख्रै हो। उयो के सेतो सेतो उहाँ जङ्गल
अँ हो
है ए म झन् नदेखेको।
यहाँकै यति देखेको छ मेरो फोनले।
उयो अहिले यतापट्टि त कालो आयो हौ। यो ठिक छ भयो।
यो कसको घर हो गाइजहरू? चुवाक देख्दो रहेछ यहाँ परबाट नि है।
मेरो घर हो। कुन उयो तलको?
हेर्नु न कस्तो दामी देखेको।
मेरो हुन नसकेको घर
उयो यहाँ तलको
अघि उयो हेर्नु कस्तो दामी देखेको
ब्लू कलरको
हाम्रो एउटा साथीको हो कि।
साथीको।
हाम्रो मसँगै उसमा 6सम्म 6 7सम्म पढ्यो
ल हाम्रो दिदीको साथीको घर अरे।
हो।
ए
यो लाउरे भयो अहिले केटा केटा साथी।
केटी इन्डियन आर्मी हो ए भन्छ त त्यो देव ए ऊ हो क्या भर्खरको केटा।
भर्खरकै हो क्या। ओ यो त
यता यता यिनी साली उहाँ हुनुहुन्छ दिदी।
मेरो दिदी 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 मल्टिपल दिदी।
ए दिदी यता ए दिदी। ल गाइज मल्टिपल पनि अस्ति त। ल साथीभाइहरू यहाँ माथिबाट देखाउँछ है भ्यू, अब टपबाट है दामी आउँदो रहेछ। यो फ्रन्ट क्यामेरा अब म ए के भन्छ यताको मतिरको उतातिरको देखाउँछ है अब। ओए चुवाका त यो काब्रोहरू यहाँ चाहिँ हाम्रो टिकट काट्ने मान्छेहरू गेटमा जति दिए नि हुने रहेछ। यो के अरे घिरिङ डाँडा ठोक तनहुँ अनि यस्तो देखिँदो रहेछ दामी है। त्यहाँ मात्रै गर्दो रहेछ, यहाँ मात्रै, अरू चाहिँ सब बाँझो छ, त्यहाँ मात्रै गर्दो रहेछ खेती। यता त सब मल हालेर राखेको छ। ल यो पोखरी छ अघि नै देखाइसकेँ मैले, फेरि देखाएको। यो यता चाहिँ यो हाम्रो यो भिडियो टाढो भएको थियो ससुराली घरको जग्गा पर्छ है साथीहरू। ओए यो घर राम्रो रहेछ नि, कसको हो यो? यो घर कसको हो? राम्रो रहेछ त यार, दामी रहेछ है। अँ यहाँ सबै राम्रो राम्रो मात्रै रहेछ घर त यार। यो घिरिङ 3 वाकठुक दामी है। त्यो ऊ होला आमपाती भयो नि केही होला त्यो। सब बारीमा मलै मल हालेर आइसकेको छ है। अब मकै छर्ने बेला भइसक्यो नि त लगभग। अनि यतातिर बाँझो बाँझो भइसकेको छ पुरै, कोही बाँझो कोही बाँझो कोही खेती गर्न लागि राखेर चाहिँ। ल यतातिरको पनि देखाउँ। ओइ डर लाग्यो। यो रेलिङ त के हो र भाँचिएर बसेको छ रे। सार्वजनिक सम्पत्तिको संरक्षण छैन है। नेपालीले पाएपछि बाडाङ बुडुङ पारेर फालिदिने त नि। चोखै छु है आज म, चोखै छु। पाएपछि नेपालले बाडाङ बुडुङ गऱ्यो है। टाउको कुनैमा पनि छैन। 1 2 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 16 टाउको कुनैमा पनि छैन। भर्याङ सब स्टिल, यो वेल्डिङ गरेको भने त्यस्तै है।
यता मन्दिर। भोक लाग्यो फेरि अलिक उल्ट्यो भने। यता यो मन्दिर भयो। फोटो खिच्न सक्यो? सकिएन? जाऊँ अब। ए डर लाग्यो अब त, भोक लागेर क्या घुम्न लाग्यो। ल साथीभाइहरू अब फर्किन्छौँ है त, बाटोमा त्यस्तै होला बनाउनु त है। टपमा त नजाने होला नि त फोटो खिच्न टपमा। ल यता फोटो सेसन हुँदैछ यता। ल अहिले मिल्यो भने भेटौँ, नमिले त्यसै होला। यो पछाडि ब्याकग्राउन्ड घिरिङ हट्यो भने आइरहेको रहेछ। दामी यस्तो
खै हजुरको।
हजुर
घैँटो। यो अलिकति भिडियो देखाउनु पऱ्यो।
कस्तो के भन्छ अरे?
यो पुरानो पहिला जमानाको घैँटो पानी जम्मा गर्नलाई ओरिजिनल ट्याङ्की होइन त, यो त ओरिजिनल हो नि त। यो अहिले त सबै झाडी फाँड्नु भएछ क्या हो, त्यही भएर त्यो राम्रो देखेको परेवालाई। यता ए बाख्राहरू, ए सुँगुर बन्ने छ। ए बाख्राहरू रहेछ। ए के हो खानेकुरा चाहियो? पोर्क, तपाईँहरू पोर्क पोर्क भनेर खानुहुन्छ नि त, यो pork, local pork, local pork. कुखुराको खोर गाउँघरको है। ए कुखुराहरू चल्ला माउ सँगै यहाँनिर छन्। ल ल ससुराली गाउँ।
ल ल कुन्टु, लाउ कुन्टु है, म पनि राम्री आएछ।
ए राम्रो आएको छ कि यहाँ त, अर्कै आएको छ। ल ओके। ए र यो डाङठोक घिरिङ 3 डाङठोक जाऊँ है अब है। ओके ल अघि मैले बिउ टावरबाट तपाईँहरूलाई अलिअलि कट्टी कट्टी गरेर देखाउँलाई। उताबाट आउँदा नि बनाउनै पाइएन, त्यस्तै त्यस्तै भयो। अनि अहिले जाँदा पनि बनाउनु भ्याइँदैन, अँधेरो हुन्छ सायद अहिले जाँदा। घर 8 बजीतिर पुग्ला बेलुका, घरमा पनि कोही हुनुहुन्न है त। ल पेट दुखायो क्या रे। ए ससुराली घरतिरै यो चोकको बोट पिपल पापा ऊ त्यहाँ भयो मलेबारको बोर्ड लेखेको त्यहाँ छ। त्यहाँबाट उता अर्को गाउँ जान्छ। के हो राउन्ड हान्दै हिँड्यो यिनीहरू बौला क्या। अर्का घरको झन्डा यतातिरबाट जान्छ रेसिङ पाटन।